उता उहाँ चम्फाले अरूलाई के के न के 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 ल्याइदिन्छ भनेर सुनाउँछ। अब म पनि चम्फा भेट्न जाउँ भनेको, चम्फालाई पनि यसो अलिअलि यसो केही केही उपहार लैदिउँ कि भनेर सोच गरेको। अब बुहारीसँग पैसा मागेको, पैसा छैन छैन भन्छ, टकटकिन्छ। अब किन टकटक्यो होला? अब छोराले त पैसा कमाएर राखिदिएको छ, ठनठनेर फनफनेर मसँग पैसा छैन कि छैन भन्छ। अब बुहारीसँग मागेको, अब जे भयो नि अब चम्फालाई त केही उपहार लगाइदिनु पऱ्यो, भेटभाट त गर्नु पऱ्यो। अब छोरासँग भयो नि मागेर लानु पऱ्यो, छोराले त दिन्छ नि, छोराले त भने मान्छ नि, बुहारीले पो भने मानेन दिएन। छोरा त मेरो छोरा हो नि, मैले सानोतिनो हुर्काई बढाई ठुलो बनाई देश विदेश गएर पैसा कमाउनुलाई बाटो खुलाएको त मैले हो, मेरो छोरा। अब छोरासँग माग्छु। उहाँ चम्फाले त अरूले उहाँ को कोलाई उपहार ल्याइदिएछ अरे, उपहार ल्याइन्छ भनेर मलाई बार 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 कुरा सुनाउँछ। अब चम्फा त भेट्नु जानु पर्यो, उपहार लिएर जानु पर्यो। अब त्यसै लिएर जाने कुरो होइन, त्यो लिएर गइसकेपछि चम्फालाई पनि मलाई उपहार दिन्छ। त्यही कारणले अब पैसा मागेको बुहारीसँग न बुहारीले के सोच गर्यो, यो बुढाले त पैसै खान्छ भनेर सोच गरे कि कसैलाई दिन्छ भनेर सोच गरे कि, अब सोच त मेरो सोचै हो, अब छुट्टै सोच चाहिँ थियो। अब बुहारीले पैसा दिएन, बर्बाद भयो, मेरो सोच बिग्रियो। अब पैसा नभए केही पनि चलेन। अब जे भए पनि छोरो त मेरो हो नि, छोरोसँग माया लिएर जान्छु। अब के थाहा, बुहारीलाई त अब घरमा बसेर कराएको छ। विचार त मेरो त विचार त छुट्टै छ छन्नु चाहिँ होइन। बुहारीलाई कसैले सुइक्क भन्ने चाहिँ क्या कुरा होइन, बुहारी त्यस्ता कुरा बुहारीलाई कुरा लाउने खालका को पनि छैन, मै पक्षको हो सबैजना। त्यो त पैसा कमाएर उम्लेको मात्रै हो।
साडी पनि पटाएर राख्छु भनेको त्यस्तै भयो।
बुहारी अनि के यो लुगा सुगा लगाएर कता जानु लाग्यो?
हजुर लाएर जान्ला होइन बा, अस्ति लाएर धोएको थिएँ झोलामा खाँदेको त्यसै भयो। अब एउटा
ए पट्याउनु लाग्यो होला होइन? अनि यता सुन न, मलाई पैसा दिनु पर्यो, पैसा देऊ।
भन्नु न बा, पैसा के गर्ने पैसा बा?
अब पैसा के गर्नु भन्छ, पैसा काम के छ? मैले पैसा देऊ, मैले गाह्रो गर्नु लागेको कामलाई नरोक।
कहाँ रोक्छु त बा तपाईँको कामलाई? अब के गर्नुला कसो गर्नुला भनेर सोध्न त पाउनु पर्छ त बा। अब मोबाइल चाहियो भन्नुभएको थियो र छोराले मोबाइल ल्याइदिनु भनेर पैसा उ गरेर गएछन्। अनि तपाईँ चाहिँ के पैसा चाहियो, के गर्ने पैसा चाहियो तपाईँलाई?
अब पैसा के गर्नु चाहियो, के गर्नु चाहियो, पैसा काम कति छ कति, खुरुक्क पैसा ल्याऊ मलाई।
अब पैसा काम त हामीलाई पनि थाहा नि कति छ कति छ भन्ने त। पैसा भएदेखि यहाँ घरै कति थोक चाहिए अब।
त्यो छोराले कमाएर दिएको छ तिमीलाई, मलाई छोराले जति भयो नि बुहारीसँग पैसा मागेर लिएर जानु भनेको छ।
भन्छन् नचाहिने कुरा। छोराको कमाइ के छ कसो छ बुझ्नु छैन, उही बाहिर बाहिर सुख बौलाएर अनेक थोक गर्दै हिँड्ने।
छोराको कमाइ के छ कसो, जति भयो नि कमाउँछ, महिना 1 लाख रुपियाँ कमाउँछ, त्यो पैसा सबै बुहारी घाँस दिएको छ।
तपाईँलाई त
अनि मलाई भनेको छ छोराले, बाबा म के खानुपर्छ, के लाउनु पर्छ, कति पैसा चाहियो,
खाना के खान मन लाग्छ भन्नु न त ल्याइदिन्छु। धेरै किचकिच नगर्नु है बा, बिहान बिहान मलाई फेरि रिस उठ्छ। तपाईँलाई धेरै सुख भएर सुख बौलाएर बसी खप्न छैन।
यो
उहाँ तपाईँकै उमेरका मान्छे अझसम्म आफ्नो दुःख गरेर आफूले उहाँ गाई पालेर दुनियाँ निबेकी गरेर ज्यामी गरेर पेट पालेर हिँडे खान्। तपाईँलाई जे भन्नु त्यही पुगेर यहाँ बौलाएको।
छोराले कमाएको पैसा राखिदिएको छ, त्यो खुरुक्क ल्याऊ, त्यो पैसा धेर भएर मत मात्रै नहिँड।
तपाईँ चाहिँ नमतमतिनु पैसा धेरै भएर, छोराछोरी पैसा सुख बढी भएर बौलाउँछन्, जे भन्नु त्यही पुऱ्याइदिएर बौलाउँछन् भनेको त देखेकै थिएँ। यो बाउ पनि सुख धेरै भएर छोराले जे भन्नु त्यही पुऱ्याइदिएको भएर बौलाएको चाहिँ पहिलोचोटि देखेको छु मैले फेरि यहाँ।
मैले गर्न लागेको काम, मैले पैसा मागेको काम नरोक।
के गर्ला के गर्ला, दुनियाँ आइमाई हेर्ने भेट्ने हिँड्ने लाज शर्म छैन, थाहा नपाए जस्तो।
ए बाबा को आइमा भेट्ने, को आइमासँग गफ गर्ने, म सोझो मान्छे, यो गाउँको हेर यता सुन बुहारी, यो गाउँको त सबैभन्दा सोझो लाटो म हो।
त्यही त थाहा नपाए जस्तो गरिदियो झन्। अब बालाई लाज हुन्छ भनेर आफूले वास्ता नगरिदियो, झन् आजभन्दा भोलि भोलिभन्दा पर्सि बौलाएको छ बौलाएको छ। अचम्म।
अलि बाठो टाटो भएको भए पो यो बाले यो ससुरले के गर्छ कसो गर्छ भनेर हेर्ने। अब जे भने त्यही लाटकिरहेको गरी बस्छु। अनि त्यो पत्याउनु पनि यो बाले त यस्तो त बिहे गर्छ यस्तोसम्म जान्छ भन्यो भने न घर परिवारले पत्याउँछ न गाउँले पत्याउँछ। म त्यस्तो गरी बस्ने मान्छे हो।
त्यही त पत्ताउन्नन्, कसरी पत्ताउँछन् त मलाई थाहा छ राम्रोसँग। मैले देखेको छु, मैले पत्ताएको छु, भइगयो, अरू कसले पत्ताउन पर्यो र?
धेर कुरा नजान बारी, धेर गफ गरेर गफ नछाँट, फरक्क पैसा ल्याऊ।
गफसफ छाट्ने कुरा छैन बा, मसँग पैसा पनि छैन, मलाई धेरै किचकिच पनि नगर्नु, ऊ जानु।
होइन मैले मागेको पैसा अब धेरै मागे हो त मैले।
जति मागे नि त हुन पर्यो नि त। तपाईँलाई के चाहिएछ, के खान मन लाग्छ, के खान मन लाग्छ भन्नु, ऊ छोरालाई फोन गरेर ल्याइदियो भन्नु, कहीँ अब इष्टमित्रकोमा जान पर्यो छोरालाई पुऱ्याइदिए भन्नु। के को लागि चाहिएको त? तपाईँले खुलेर भन्न नसक्ने पैसा चाहिँ केलाई चाहिएछ?
अब मैले 1 करोड मागे होइन, 1 लाख मागे हो। जति बेला आवश्यक पऱ्यो त्यति मात्रै माग्छु म, बढी किन माग्नु?
त्यही त दिनकै मागेपछि त किन बढी माग्न पर्यो र? आज आज भोलि भोलि गर्दा 1 करोड भन्दा नि बढी जान्छ।
दिनको त माया छैन भाइ, त्यहाँ जाने बेला कोही नगर, कुरोको भइहाल्यो।
छैन मसँग पैसा सैसा,
छैन भन्दा हुन्छ? त्यो कमाएर ल्याएर राख्ने पैसा कहाँ राखेको?
खाएँ सिद्धाएँ, तपाईँको भुँडी फुटाएको छु कि
खाएर सिद्धिने पैसा कमाएको छ?
के गर्ने पैसा कमाखान त सजाउने राख्ने?
खाएर पैसा कमाउनु सकेन, सक्दैन पैसा।
त्यही त खा,
अब समुद्रमा के 100 ट्याङ्कर पानी थापेर ट्याङ्कर भरेर लाँदा समुद्र सुक्छ? त्यत्तिकै त्यति नै कमाएको छ।
त्यही त जाताबित्ती कमाउनु भयो त नि, भयो के भयो त नि, माग्नु तपाईँकै छोरासँग गएर कति चाहिँ रिस उठाएको हो।
राख्नु दिएको छ तिमीसँग, राख्नु दिएको छ तिमीलाई। अनि म छोरासँग के माग्नु जानु? जसलाई राख्नु दिएको छ त्यसैसँग माग्ने हो। तिमीसँग पैसा त्यो समुद्रमा 100 ट्याङ्कर पानी भरेर लाँदाखेरि त्यो समुद्र सक्छ? त्यस्तै कमाएको छ। तिरतिरे धारा हो र एउटा ट्याङ्कर भर्दाखेरि पनि 1 महिना लाग्ने।
होइन, आफूले दुःख गरेर जिन्दगी हालेको ल अल्लाह र केटाकेटी छोराछोरीले यस्तो जिद गरेर मागेदेखि त यिनीहरू जब केही भोगेका छैनन्, केही महसुस गरेका छैनन्, यिनीहरूले यसरी मागे भन्ने। तपाईँ त खेली खाई बुढो भएको मान्छे, दुःख के हो, पैसा कमाउन कति दुःख छ, सबै कुरा बुझेको मान्छे किन यस्तो फुर्मासे भएको के बा?
ए त्यो छोरा जन्माउनुभन्दा अगाडि तिमीलाई ल्याउनुभन्दा अगाडि चाहिँ मलाई कसले कमाइदिएछ, कसले जमाइदिएछ र कसले खाने सबै मैले गरेँ होइन। मैले गरेर मैले जमाएको ठाउँमा मैले पढाएर हुर्काएर बढाएर पैसा राम्रो कमाउने ठाउँमा पारिदिएको मै बुढोले हो। अहिले कमाएर ल्याएर तिम्रो हातमा दिएछ। अहिले सबै ताल त दर ताल त साँचो कसको हातमा छ भन्दाखेरि बुहारीको हातमा। अब बुहारीको हातबाट पैसा ल्याउनु पऱ्यो।
त्यही त बुहारीकै हातमा छ, बुहारीले दिएको छैन त नि, त्यही हो ल, त्यही बुझ्नु तपाईँले चाहिँ, त्यही बुहारीले दिएको छैन भन्ने बुझ्नु।
मलाई 20,000 चाहिन्छ, त्यति पैसाले पुग्दैन। मेरो आवश्यक अनुसार अहिले त्यति नै हो 20,000। कहिले लाख माया छैन, करोड माया छैन।
यही हो कि अहिले यही लाउनु किन चाहिएको र त्यत्रो 20-20 हजार?
चाहियो त अब छोरो मान्छे कहाँ के पर्छ भन्ने थाहा छैन,
त्यही त नि, कहाँ के पर्यो त नि भन्नु न त मुखले।
जे पनि पर्छ नि। भोक लाग्यो भने होटल खानु पऱ्यो, अलिक कतै जानु पऱ्यो भने बास बस्नु पऱ्यो भने बाल तिर्नु पऱ्यो।
कहाँ जाने हो र बास बस्न?
हिँड्दै घुम्दै गर्दा त जहाँ पनि जान सक्छ, जे पनि।
किन जाने त नि, जहाँ पनि घर हुँदा हुँदै।
अब तीर्थ जाँदाखेरि कहाँ के घरमा फर्क्यो एकैचोटि गएर एकैचोटि फर्केर आउँछ। तीर्थ कति टाढा टाढो हुन्छ थाहा छ तिमीलाई?
त्यही त तीर्थ जाने भए त छोरासँग सल्लाह गर्न पर्यो नि त। त्यसै तपाईँको मनमर्जी तीर्थ जाने भन्ने बुहारीसँग 20-20 हजार मागेर निस्किने त्यस्तो नि हुन्छ?
हुन्छ हुन्छ।
अनावश्यक कुरा नगर्नु कि बा, चाहिए भने लाउनु, यही राख्नु, चाहिए छैन भने यो पनि दिन्न म फेरि।
त्यति पैसाले 20,000 पैसा माग, अझ 20,000 मैले ठिकै मागेँ, अझ त्यति नै पुग्दैन। चाहिने त खासै चाहिने हो नि त। अब 50,000 भयो, अब बुहारीले 50,000 दिनलाई धेरै आतिस हुन्छ भने म थोरै थोरै माग्नु खोजेँ। एक लाख मागेँ होइन
छैन, म सक्दैन। धेरै उँगो न उँगोको हुनु होला, धेरै बौलाएर हिँड्न नखोज्नु, समय हुँदै सम्हालिनु। मर्ने बेलामा घर न घाटको हुनु होला। यहाँ धेरै छोराले जे भन्दै पुऱ्याइदिएछ भनेर मक्ख परेर उफ्रु उफ्रु खोलो बगे झैँ पैसा बगाउन नखोज्नु।
होइन भने किन नमाने बुहारी, किन कान नसुने, खुरुक्क ल्याऊ पैसा।
धेरै नकराउनु है बा, धेरै नकराउनु। बाहिर बसेर च्याट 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 गरेको छ बाह्रै मासा बाह्रै मासा, कामकाज केही छैन, लाज शर्म पनि छैन अलिकति पनि। घर कसरी चले व्यवहार कसरी धाने भन्ने थाहा पाउनु छैन। घाँस काट्न गएको म अब।
आफूसँग खासै पैसा त थिएन, यही एउटा मोबाइल किनिदिएको छ बालाई। पसलमा जाऊँ भने 9-10 हजारको पैसा मोबाइल आउँदैन। त्यो कृष्ण दाईसँग रहेछ, सेकेन्ड ह्यान्डमा किनेर ल्याएको। सेकेन्ड ह्यान्ड पनि 8,000 त पऱ्यो, महँगो पऱ्यो। त्यो मोबाइल त राम्रै छ। यति भएपछि चाहिँ खुसी हुन्छ कि पुरा। बक्स पुरानो बक्स त फालिदिएको छ, अब बोक्रो झ्याउ लाएर पनि मोबाइल लिएर दिन्छु। साह्रै रहर गरेछ पुरा, रहर मेटाओस् न।
छ कराएको छ बुढो, घर झन् भात तरकारी पकाएर घाँस काट्न आम्ला भनेको के को भात तरकारी पकाउन दिनु मलाई। घाँस काट्न आएको तपाईँ चाहिँ कहाँ गयो भने बिहानभरि?
बाउले मोबाइल मोबाइल भयो भनेर मर्नु लाग्यो।
अब भनिहाल्छ नि बाले मोबाइल त, अब उनलाई किन चाहियो र बिना स्वादै।
पसलमा गयो भने
आमा आउँदाखेरि उहाँ बहिनीले पठाइदिन्छु भन्नुभएकै छ।
अब 9,000को मोबाइल आउँदैन, त्यहाँ 8,000को मोबाइल ल्याइदिएको त्यो कृष्ण दाईसँग, यहाँ
सेकेन्ड ह्यान्ड मोबाइल रहेछ।
कृष्ण दाईसँग रहेछ। 9,000 भने कि कहाँ सेकेन्ड ह्यान्ड भइसक्यो, 8,000 मिलाइदिन न दाई भन्यो, 8,000 तिरेर ल्याएको मैले। अब हाम्रो आमा कहिले आउने हो, अब विदेशमा गएको छ, बहिनी स्याहार्नेलाई छोरी
कहिले आउने हो र? 2-3 महिनामा आइहाल्छ नि आमै। अनि
बाले
बालाई नि तपाईँले उयो जे भन्नु त्यही जे भन्नु त्यही ल्याइदिन हुन्न के बा। उहाँ बिग्रेछन्, उहाँ मसँग 20,000 लेखिले भनेर उहाँ झगडा गरेर रिसेर कम्ता गरेको थिएँ मलाई।
के हो नि, अब सानो हुँदाखेरिमा छोराछोरी मर्छ कि डर भनेर स्याहार्यो, पढायो, हुर्कायो। अब बाले जे भन्नु पनि अब ल्याउनु परिहाल्यो नि।
अब हुर्काउने स्याहारले त छोरछोरी पासी जसले नि गर्छ त के अरे नि। अब हुर्कारे स्याहारे भनेर उनले जे भन्नु त्यही जे भन्नु त्यही, आवश्यक भन्दा पनि बढी चिज त छोराछोरीलाई मात्रै होइन कि उयो छोराछोरीलाई चाहिँ ए बिग्रियो यही दिएर पैसा दिएर यो भएर बिग्रो भन्ने, बुढाबुढी मान्छे पनि जताबित्ति आवश्यक भन्दा बढी सुख धन दिने हो भने त उमेर पुगेका मान्छे पनि बिग्रिन्छन्।
ए अब त सुक्कैमा राख्ने हो, त्यो के अरे कहिले दुःख दिनुहुन्न क्या, बाबालाई गाली गर्नुहुन्न।
दुःख नदिने भनेको खाना समयमा दिनु, उनलाई हल ढाक्न दिनु, तिनी हुन् के सुख भनेको। उनले मोबाइल भने मोबाइल, पैसा भने पैसा, कहाँ जान्छु भने त्यहीँ तुरुन्तै पठाउने, त्यो दिए त्यस्तो गरेर सुख हुने हो र भनेको।
अब पैसा दिने कुरा भएन, यही मोबाइल दिनुपर्छ। मोबाइल दिएपछि त भइहाल्यो, किन पैसा चाहियो? खान।
मलाई उहाँ किचकिच गरेर म उहाँ भात पकाउन नदिएर म यहाँ घाँस काट्न आएको 20,000 रुपियाँ ले कि ले ले कि ले ले कि ले अलिअलि हो, किन चाहियो 20,000 भन्दा मलाई जिन भने चाहियो रे, मेरो छोरोले कमाएर समुद्र जति तँलाई देख रे, समुद्रबाट 1-2 जग पानी निकाल्दाखेरि रित्तिन्छ र तँसँग 10-20 हजार निकाल्ने भनेको त्यस्तै हो, तँसँग पैसा जति नि छ। अन्त कम्ता गरेको थिएँ।
अब म गएर मोबाइल दिन्छु, मोबाइल दिएपछि पैसा माग्यो भने छैन पैसा, के चाहियो? अनि घरमा अब खानेकुरा खुवाइरहेछ, लाउने कुरा लगाइरहेछ भनेर भन्ने नि।
अब भन्ने मसँग त्यही भन्नुहुन्छ। अनि उहाँ बाले चाहिँ यसो ले केही भनेको सुन्न हुन्न, ल्याएर तुरुन्तै दिइहाल्ने। अनि अचम्म घरको अवस्था हेर्नु छैन, घरमा कति अरू आवश्यक कति के के छ भन्ने कुरा बुझ्नु छैन। उही बाले जे भन्यो त्यही, बाले जे भन्यो त्यही, त्यस्तो गरेर नि कहिलेसम्म पुग्ने रहेछ त कुन्नी।
यो मोबाइल दिएर के हुन्न के? बाले भनेको कुरो त हामीले पनि मान्नु पर्ने नि त छोरा।
कुरा एउटा मोबाइलको मात्रै होइन के, बाको बानी व्यवहार आजभोलि कति धेरै परिवर्तन हुँदै गएको छ। आमा पनि घरमा हुनुहुन्न, बा बाहिर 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 हिँड्न खोज्छन्, खालि पैसा मात्रै पैसा मात्रै खोज्छन्। पहिला यस्तो थिएनन् बा, सोधो सिधा सादा घरै बस्ने, 2-5 रुपियाँ भए पनि ल्याएर घरकै लागि खर्च गर्ने। आजभोलि उनीसँग 15-20 हजार कहाँ जान्छ कहाँ जान्छ केही थाहा पत्तै हुन्न।
बाउ त्यस्तो हुनु नपर्ने। पहिला आमा बस्दाखेरिमा त, आमा हुँदाखेरिमा त विदेश नजानु भरि त बाउको बानीहरू ठिकै थियो।
कसले के भन्यो हो कि अब बाउलाई?
के थाहा त अब कसले के भन्यो हो कि के गरेको हो कि, यो दुनियाँभरको झन् तपाईँले जे भन्यो त्यही, जे भन्यो त्यही ल्याइदिएर यो बिगार्ने काम नगर्नु है।
टेन्सनमा त दिन्छ।
यो बुढेसकालमा इज्जत फाल्लान् दुनियाँभरको।
ल म गएर बाउलाई सम्झाउँछु नि।
सम्झाउने गतिलोसँग त पैसा जति मागो त्यति दिने, उनले जे मागो त्यो दिने, त्यस्तो गरेर पनि थोरै साध्य हुन्छ र।
म पैसा सैसामा दिँदा पनि दियो भने यही मोबाइल उसको लागि एउटा सेकेन्ड मोबाइल किनेर ल्याइदिएको छु बाउ भनेर, त्यो बेसी पैसा मागे पनि छैन, फाल्टो पैसा छैन भन्नु।
त्यो मोबाइल पनि अनि दुनियाँ के के टिकटक सिकटक खोलिदिने काम नगरे नि, उहाँ जानी नजानी दुनियाँ थोक चलाएर उहाँ धन भएको नभएको इज्जत फाल्ने काम
टिकटक सिकटक केही खोलेको छैन, टिकटक पनि खोलेको छैन, फेसबुक पनि खोलेको छैन, मेसेन्जर केही पनि खोलेको छैन
खोले होइन।
क्या। किसन दाइको अब उसबाट खोलेको थियो
केही नचलाउने भएपछि किन ल्याइदिएको त फेरि मोबाइल चाहिँ? अर्को टुकटुके मोबाइल भयो भने भइहाल्यो नि, एकछिन दुई छिन हेर्नलाई त तिम्रो मोबाइल दिए नि त भयो नि।
होइन, चलाउनु त मिल्छ कि, तर उसको आइडी हाल्नु पऱ्यो नि, उसको आइडी नहाल्ने समय त कसरी चल्छ त? के हो आइडी
त्यही त के उनलाई आवश्यकै छैन त किन ल्याइदिएको हो त नि भनेको के।
टिभी जस्तो भित्तामा राखेर फिल्म हेर्ने होला त, टक्क राखेर त्यही खोजेको बाउले टुकटुकै मोबाइल
जे खोज्छन् त्यही ल्याइदेऊ, जे खोज्छन् त्यही ल्याइदेऊ, कति समय पुऱ्याउने रहेछौ हेरौँला। भनेको केही मान्ने होइन, बुझ्ने होइन।
जे जे भने भन्नु, एउटा मोबाइल लिएर आएको छु, घाँस काटेर आउने गरेर म जान्छु।
बाउ छोरै उस्तै छन्। भात पकाएर राख्ने
घाँस काटेन
कसले पकाउँछ त? तिम्रो बाउ आएर किचकिच गरेर पकाउन दिन पर्यो नि भात। बाउलाई बिगार्ने चाहिँ छोरा चाहिँ नै हो क्या फेरि, जे भन त्यही, जे भन त्यही गराइदिएको छ। यसो होइन बा, उसो होइन बा, यो पर्दैन, हाम्रो घरको अवस्थाले यो दिन्न भनेर यसो सम्झाउनु बुझाउनु छैन। बाले बोल्न पाएनन्, छोरो ल्याएर टकार्दैछ। कसको सङ्गत गरेछन् त कुन्नि आजभोलि बाले यस्तो हुने, पहिला त यस्तो त थिएनन् मान्छे।
होइन कहाँ गयो छोरो यतिखेर छैन, आउँदैन, आउने बेला भयो, कहाँ गर्दै बस्यो होला मरा, आउनुपर्छ नि बेलामा भात खाने।
अनि एक्लै अनि भटाङ मकै भुटे जस्तो पट्के जस्तो पट्के
अब त्यही त हो नि छोराको माया। अब छोराछोरीको ढुङ्गा मन ढुङ्गामाथि, बाबाको मन चाहिँ छोराछोरीमाथि भने जस्तो। अब त्यही त नि, अब यतिखेर भयो, कहाँ गयो के गर्यो, न के काम गरिरहेछ कि न भोकै भएछ कि भनेर पिर लाग्यो नि छोरा तिम्रो।
जानु कहाँ जानु नि, यसो त्यो बजारतिर गएको थिएँ, तपाईँलाई एउटा गिफ्ट किनेर ल्याइदिउँ कि भनेर गएको थिएँ।
अँ
अनि मसँग अलिक पैसा पुगेन कि, त्यो 9-10 हजार मात्र पैसा थियो। जाँदा जाँदा त्यो किसन दाई भेटेँ बाटोमा, अनि कहाँ हिँड्नुभयो भाइ भन्दै थियो।
ए
बाउलाई यसै एउटा चिनो किनेर लैजाउँ कि भनेर भनिदिएँ। अनि के चिनो हो भाइ भन्थ्यो, त्यो मोबाइलले एउटा किनिदिउँ कि भनेको थिएँ दाइ भने। ए मोबाइल मसँगै छ त, अब मेरोमा किन लानु भइगयो त भने। अनि यसो गएँ, गएपछि मोबाइल त राम्रै रहेछ कि,
ए मोबाइल ल्याइदिएको
राम्रै रहेछ। अनि उसलाई 9,000 भन्थ्यो, म मिलाएर 8,000 दिनु न दाइ, के गर्ने बुढापाका मान्छे हो भनेर
काम चल्छ होइन त?
काम चल्छ।
ल ल एहे म
एउटा कुरो के भयो भने बडीले नै देखाउनु नि फेरि।
बुवाले त कहाँ देखाउँछु र।
मोबाइल ल्याइदिएको छु, अघि बडी बाटो घाँस काट्दै रहेछ, अनि बडी पनि सोध्दै थियो कहाँ गएर आएको यस बेला भइसक्यो भन्दै थियो। बाउले एउटा मोबाइल किनेर ल्याइदिएको नि 8,000 रुपियाँ भनेर देखाएँ। यो फेसबुक खोलेको छु, टिकटक खोलेको छु, मेसेन्जर खोलेको छु। त्यो खोलेकोमा चाहिँ बडीले नदेखाऊ अनि देखाउनु हुन्न होइन, अनि भन्नु पनि हुन्न है, भन्यो भने त्यो फेरि गाह्रो पर्छ।
ए अब आफ्नो बाउ छोराका कुरा बुवालाई म के भन्छु त? अब मलाई यस्तो मोबाइल ल्याइदिएर फेसबुक टिकटक फेसनर हेर आहा, तर
ल्याइदिनु। अनि जे कुरा चाहिन्छ मलाई भन्नु कि बढेर नभन्नु, बढी रिसिन्छ।
म बुवालाई भन्दै भन्दिनँ नि। बुवालाई मैले अघि नै मलाई खर्च ल्याउनु बुहारी अलिकति भन्दा त म रिसेर दिएन। अब यो मोबाइल ल्याएको देख्यो भने त झन् बम हुन्छ।
अघि मलाई पनि भन्दै थिएँ, बाबाले पैसा मागे मागे थियो, मसँग पैसा छैन भनेर भने, भनेर भने मागे मागे गरेर म त रिस उठेर घाँस काटेर हिँडेको भनेर भने।
कहाँ 20,000 पैसा माग्नु भएको थियो अरे, किन त्यत्रो पैसा माग्यो 20,000 चाहिँ?
अब के गर्ने बा, अब कुरा गरे सुनिन्छ, बेल फोरे देखिन्छ भने जस्तो अब हरेक कुरा छ नि त, हरेक विधि छ क्या।
हरेक कुरा भन्नेले पनि तपाईँले त्यत्रो पैसा माग्नु पनि नहुने हो। आमा विदेश गएको छ, बहिनी स्याहार्नु सुक्री भएर विदेश गएको छ। आमा हुँदाखेरिमा राम्रै हुनुहुन्थ्यो, अहिले आमा गइसकेपछि तपाईँ खै त्यत्रो पैसा माग्नु भयो। हरेक काम हुन्छ, हरेक चिजमा काम दिन्छ, मलाई चाहिन्छ भन्नु थाल्नु भएको छ त।
ए त्यो बुहारीसँग त मैले त पैसा माग्नुलाई त केन चाहियो केलाई चाहियो भनेर भन्थ्यो। अब मैले त जसरी पनि पैसा हात पर्नु पर्ने, अब होटेलमा जानु पर्यो, खानु पर्यो, बास बसाउनु पर्यो, पैसा दिनु पर्यो, तीर्थ जानु पर्यो भने कति खर्च लाग्छ, मलाई चाहियो भनेको छोरी के हाम्रो बुहारी त आमाम पैसा दिएन मलाई।
त्यसो भन्नुहुन्न के, अब अर्काको छोरी चेली अब मैले ल्याइहालेँ श्रीमती भनेर ल्याइहालेँ त अनि तपाईँको बुहारी पऱ्यो होइन, रिसाउँछ त अर्काको छोरी चेली त।
यसो साथीभाइ भेट हुन्छ, यसो भोक लाग्छ, अब बसेर खानपिन गर्नु पर्यो। अब मोबाइल त ल्याइदिस्, अब पैसा लिएन त बाबु, मोबाइल खाएर भएन, मोबाइल बेच्ने कुरो भएन।
तपाईँलाई त अनि साथीभाइ त भन्नुभयो कि, तर फेरि अर्कै साथीभाइसँग हिँडेर मैले सुने भने फेरि नराम्रो हुन्छ नि फेरि।
ए बाबा हिँड्दिनँ क्या, हिँड्दिनँ।
यो पैसा पनि धेर छैन, मोबाइल किनिहालेँ, बाँकी पैसा यही हो ल।
ल ल ल ल,
त्यो भित्र पनि टन्नै पैसा छ, फेरि हराउला।
अब यो मोबाइल त किनिस्, अब मोबाइल बेच्ने कुरो भएन, मोबाइल खानु पनि भएन, यति भए त यसो साथीभाइसँग बसेर यसो खान मिल्छ नि हो।
ल ल ल भइहाल्यो ल।
ल म लागेँ है बाबु,
अनि खाना चाहिँ पैसा पाएपछि, मोबाइल पाएपछि के खाना चाहियो बालाई?
त्यो बुढोले झन् बेलैमा छिट्टै आऊ है, तिमीलाई एउटा कुरा भन्न छ भनेर भनेको त थियो, अहिलेसम्म आउन्न त फेरि। 2 घन्टा जति भइसक्यो म आएको त, त्यहीँबाट आउन त ऊ त झन् छिटो हुन पर्ने हो, अहिलेसम्म आउन्न। म त झन् यत्रो बाटो उहाँदेखिबाट आइसकेँ। त्यो बुढो चाहिँ फेरि घरिघरि किन बोलाएको हो मलाई, काम नपार। म फेरि वास्ता खबर गर्दैन, बाउ जस्तो मान्छे छ, त्यति गर्दा नि फेरि बोला बोलाइ गर्छ। किन यत्रो घन्टा लगाएको हो त नि?
आउँदैछु नि, अलि टाढाबाट आउँदाखेरि टाइम लाग्यो। अनि कसरी आएर बस्यो तिमी?
एक घन्टा भइसक्यो म आएको, अनि अहिलेदेखिबाट होइन आइज आइज भनेको किन बोलाउनु भएको हो र?
ए किन बोलाउनु भने यसो गफसफ गर्नु, टाइम पास गर्नु, अनि भेटो भेटो मन लाग्यो अनि बोलाएको नि। अनि के छ त फुर्सद तिम्रो?
फुर्सद त के हुने हो र, अब मकै भाँच्ने बेला भएको छ, कोदो रोप्ने बेला भएको छ, फुर्सद कहाँबाट हुन्छ?
ए खालि मकै भाँच्ने बेला भयो, कोदो रोप्ने बेला भयो, धान काट्ने बेला भयो, घरमा भैँसी बाख्रा गाई पाला छ भनेर खालि कति चाहिँ त्यो चटारो गरेर चाहिँ एकछिन पनि फुर्सद नभइकन हिँड्छौ के।
अनि किसानको त्यस्तै त हो नि, जहिले पनि तपाईँ जस्तो हो क्या हो त, केही न केही भएको ए हिँडो, केहीको कामको मतलब छैन घरमा, छोरा बुहारीलाई उमरियत्ते हुन्छ होला।
खालि घरमा काम गरी गरी थकित लाएर कति ज्यान खियाउने गरी काम गर्छौ। त्यही भएर यसो कहिलेकाहीँ त आऊ न, यसो गफसफ गरौँ भनेर बोलाएको क्या।
काम गरेर कहिले ज्यान खिँदैन क्या, झन् ज्यान चाहिँ दह्रो हुन्छ, बसेर हो ज्यान कमजोर हुने त।
दुःख कति दुःख गर्छौ क्या, दुःख त्यसो दुःख नगर भन्ने यसो बोलायो क्या।
दुःख नगरेर सुख हुन्छ? दुःख नगरेर काम नगरेदेखि खाना पाइन्छ?
यसो कहिलेकाहीँ त यसो साथीभाइले बोलाएको छ भनेर घरमा पनि यसो भनेर आउनुपर्छ के।
अब यत्रो बाउ जस्तो उमेरको मान्छे साथीभाइ रे फेरि,
बाउ नभन के, बाई नभन,
अनि के भन्ने हो त, हजुरबाउ भनौँ?
को कहाँ भेट्न जाने भन्दा त्यो साथी छ एउटा भन्ने क्या। साथी भनेको चाहिँ राम्रो हो क्या। साथी भने जुनसुकै नि हुनसक्छ नि, दिदी बहिनी, गाउँको दाजुभाइ, काका काकी, वरपर छिमेकी जाने को हुन्छ साथी। अनि सँगै हिँड्दाखेरि को त तिम्रो साथी, हेर कति राम्रो। अनि यो मान्छे को त भने साथी।
कहिले चिनेको भने बाल्यकालदेखि चिनेको, एउटै स्कुलमा पढेको साथी भने
ए तपाईँ र म बाल्यकालको साथी भन्न सकिन्छ?
साथी एउटा क्लासको अलिकति अलिकति 2-4 क्लासको माथिल्लो स्तरको साथी, म चाहिँ अलि तल्लो 2-4 क्लासको तल्लो स्तरको भने पनि भयो।
पागल जस्तो कुरा गर्ने
जसरी पनि कुरो मिलाउनु त हो नि के।
होइन। ए बा, तपाईँले म भर्खर 16 वर्षको छु जस्तो लाग्छ कि क्या हो?
16 वर्ष लाए पनि 20 वर्ष लाए पनि
पागल जस्तो कुरा गर्ने।
किन चिन्ता माने भने क्या, यसो गफसफ गरेर ल। अनि के छ त घरतिर हालखबर, घुम्नु जाने कि? आज त आयो, धेरैमा भेट भयो।
तपाईँसँग म घुम्न जाने?
अनि त्यही घुम्नु जानको लागि त मैले अनि बोलाएको।
पागल जस्तो कुरा नगर्नु है, म त फेरि टाउको साउको फुट्ने गरेर हानौँला।
अनि त्यसो नभन, त्यसो नभन, तिमीले नि त्यसो भन्यो भने त अनि म अरू कोसँग गएर गफ गर्नु नि? तिमी जस्तो त अनि मेरो प्यार माया मेरो मुटुमा छ के। त्यस्तो भएको मान्छे तिमीले नि अब टाउकोमा हान्छु गाली गर्छु भन्यो भने त फेरि
पागल जस्तो कुरा गर्ने रहेछ। अलिकति पनि लाज लाग्दैन त्यस्तो कुरा गर्न, बाउ जस्तो मान्छे भएर?
साथी साथीसँग कुरा गर्ने, तिमी पनि मेरो साथी, म पनि तिम्रो साथी, बस। को अनि सबैले भेट्दा नि को त भने साथी। त्योभन्दा अर्थ त कुरा अब के राख्नु त अनि?
काम केही नपाएर मलाई त्यही कुरा गर्न बोलाउनु भएको?
त्यही त बडा पहिलादेखिको मलाई धेरै माया छ क्या तिम्रो, माया भएर अनि यसो बोलाएको, यसो चौतारीमा बसेर हावा पनि खाने, टाइम पास गरेर गफ पनि गर्ने।
कहिले पहिलाबाट म नजन्मिँदैदेखि?
तिमी हिजो जन्मेर आज ठुलो भयो नि।
अनि के त
अनि तिमी त त्यो जुठेले त केही खर्च गर्न सक्दैन, त्योसँग किन जानु, जति बोले पनि जति गरे पनि केही गर्नु सक्दैन भने होइन। आज त तिम्रो लागि त हेर, मैले त छोरासँग पैसा मागेर लिएर आएको छु, यसो बरु जाउँ होइन।
पागल जस्तो कुरा गर्ने। छोरासँग पैसा मागेर तपाईँले अनि घुम्न जान लाग्नु भएको?
अनि
छोरा बुहारीले त्यस्तो राम्रो गर्दा गर्दै माया गर्दा गर्दै किन सुख बौलाएको हो क्या बा तपाईँलाई? किन यस्तो हुनुभएको तपाईँ?
अब छोरासँग पैसा अन्त छोराले माया भने त केलाई माया कहाँ जाने भनेर भन्थ्यो। अब मलाई नि खर्च चाहिन्छ, अब मेरो चाहिँ ठाउँ ठाउँमा यसो पुरानो उधारो छ नि तिर्नलाई भनेर लिएर आएको छु। तिम्रो लागि लिएर आएको, म अरूको लागि त ल्याएको होइन, जाउँ होइन।
यस्तो उमेरमा यस्तो होइन मान्छेलाई के हुन्छ क्या? दिमाग नभएपछि मान्छे पागल हुन परेपछि अचम्मले हुन्छ भन्थे, त्यस्तै लाग्न थाल्यो हो मलाई त बा।
अब तिमीसँग गफ गऱ्यो भने म फ्रेस हुन्छु, राम्रो हुन्छु। जब त अनि तिमीलाई देखेन कि भेटेन कि, अनि सपनामा नि कहिले भेटौँ, विमान नि कहाँ गएछ के गरेछ भनेर पागल होइन चौपट दिमाग मेरो त चलिरहन्छ क्या, चलिरहन्छ। ए
भन्न त मान्छेले भन्थे छोरा मान्छेको मर्ने बेलासम्म विश्वास हुँदैन, स्वास्नी खोजेर हिँड्छन् भन्थे, हो रहेछ।
अनि अहिले
आज आएर तपाईँलाई देखेर साबित भयो।
त अब तिमी भेट्यो भने त हेर चट्ट हेर कति डाँडा चौतारीमा हावा खाएको हरर शीतल भयो। अझ होइन, अब तिम्रो लागि त मैले पैसा ल्याएको छु, छोरासँग आएर त्यहाँ होटेलमा गएर के खाने?
स्वास्नी हुँदा हुँदै यस्तो छ, एक महिना स्वास्नी विदेश जाँदाखेरि झन् स्वास्नी नै नहुने मान्छेले के गर्छन् होला? म त अचम्म लाग्छ तपाईँलाई देखेर।
ल भयो भयो, यो चौतारी यहाँ नबस्नु, यसो कोही मान्छेले देख्यो भने तिमी कुरा गर्नु जान्दैन क्या। म चाहिँ साथी बाल्यकालको भन्छु, तिमीले साथी भन्दैन क्या, बुढा भन्छ, अलि अन्यत्र ठान्छ। ल हिँड जाउँ बरु,
अनि मान्छे नै त्यस्तै छ त के भन्ने हो त? अरूले देखेर के हुन्छ त? अब तपाईँ बाउ जस्तो म छोरी जस्तो, बाउ छोरी भन्छन्,
बाउ छोरी नभन के।
अनि के भन्ने त? हजुरबाउ नातिनी भन्ने?
ल हात हिँड, खालि यहाँ चौतारीमा बसेर कुरा मात्रै।
किन हिँड्ने, कहाँ हिँड्ने हो?
ल हिँड,
खालि
होटेलमा जाने कि रेस्टुरेन्टमा जाने त्यही मात्रै हो कुरा। ल तिमी जहाँ भन्छौ त्यहीँ जाने हो।
आज एक दिन त जहाँ भनौँ त्यहीँ लग्ने होला। त्यो छोरोसँग कति पैसा ठगेर ल्याएको छ, अनिखेरि भोलिबाट चाहिँ के गर्ने हो त?
तिमी हेर आयो,
छँदा खाँदाको भइरहेको छोरा बुहारीले कुन दिन तपाईँको टाउको फुटाउँछन् अनि ठिक्क पर्छ।
तिमी जस्तो अगाडि पछाडि राखेर चट्ट बोल्नु पाए त त्यो छोराकै कुरा बिर्सिन्छ, म मेरै छ नि सम्पत्ति।
पागल नबन्नु क्या, पागल नबन्नु, फेरि बुढेसकालमा दुःख पाउनु होला।
तिमी जस्तो
मैले बिहा गर्छ भन्ने सोचेको होला, मैले त तपाईँ जस्तो त्यो मर्न आँटेको बुढोलाई म त खुट्टामा राखे नि सक्दैन, बुझ्नुभयो?
ए नभन न नभन, तिमी बिना त म बाँच्नै सक्दिनँ, त्यसो नभन के।
पागल जस्तो कुरा गर्ने रहेछ।
ल होइन, के खाने? रेस्टुरेन्टमा जाने कि होटलमा जाने कि? तिम्रो लागि त म त जति पनि खर्च गर्न सक्छु।
कहाँ गएको होला त अब, कहाँ चाहिँ गएछन् त बा भनेको के? अब खोज्न गएको पो यस यिनताकासम्म आउँदै आउँदैन। बा कहाँ गएका हुन्, के गरेका हुन्? हिजो त फेरि पैसा माग्दै थिए, कहाँ जाने सुरले मागेरहेछन् तीर्थ व्रतमा। आएछौ त फेरि?
आयो आए,
भेटेनन् बा?
भेटेन, खै कहाँ गयो कहाँ गयो बुढा।
होइन हिजो के भनेर निस्केथे त नि? अनि
हिजो के गरेर निस्किनु नि, मोबाइल ल्याएर दिएको थिएँ मैले। अनि
मोबाइल त दियौ त नि, अरू के भन्थे बा? फलान ठाउँमा जान्छु यस्तो उस्तो केही भने होला नि त।
पक्न पक्न पक म भन्दैछु त, मोबाइल अब झिकेर दिएँ। अनि गफसफ गरेँ एकछिन। छोरा म त साथीभाइसँग जान्छु, घुम्न जान्छु, घुम्दाखेरि यही मोबाइल खानु भएन, छ भने अलि पैसा छ भने देऊ न छोरा भने। धेरै छैन बाउ, अब यही मोबाइल किनेको बाट उब्रेको पैसा हो भनेर त्यही 500 उब्रेको थियो, दिएको।
अनि साथीभाइले सोध्यो होला त, तल घरे काकालाई सोधेनौ?
कहाँ गयो कहाँ गयो सोधेको बाउ त खै यो हामी सँगै बसेर चिया खाएको, चिया खान हामी खै म एकछिन परतिर गएर आउँछ है भनेर गएको थियो अरे। अनि काका चाहिँ आइसकेछ, बाउ कहाँ कहाँ
कहाँ गयो त बा अनि अचम्मै ल।
के कहाँ के कहाँ गयो।
अरू अरूलाई फोन गर नि त, साथीसँगै इष्टमित्र कहाँ गए के गरे?
ए फोन गर्ने आउँछ होला त,
आउन त आउलान्, अब कहाँ गएको आउनु न, कोही हिँड्दा हिँड्दै चक्कर लाएर ढडेर लडेर मरे कि त।
त्यस्तो खालको त छैन हो साह्रै त बाउलाई त छैन त, होसमै छ त बाउ त, के हुन्न त।
होस त होसमै छ नि, तै पनि अब छ्याङछ्याङ खाँदाखेरि कहीँ बढी खाएर अब कोहीसँग लडाइँ झगडा गरे कि। मोबाइल बेचेर हिँडेका त पक्कै होइनन् होला, हिजै ल्याएको मोबाइल हिजै बेचेर।
मोबाइल बेचेको छैन कि त्यही
कुरा त कस्तो कस्तो गर्थे क्या, होटेल जानुपर्छ, कहाँ जानुपर्छ, तीर्थ जानुपर्छ, म बस्नुपर्छ, बास बसेपछि ढिला भएपछि बास बस्न पर्यो, त्यसको लागि पैसा तिर्न पर्यो, के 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 भन्थे हिजो। मैले फेरि त्यसरी सोद्धा सोधेन, फेरि मैले सोधेर नि भन्ने त कहाँ हुन् र तिनले फेरि। अनि तिम्रै गल्ती हो क्या, जे भन त्यही, जे भन त्यही, बाले बोल्न नपाइकन ल्याएर थप्प थप्प सबै कुरा पुऱ्याइदिने, त्यो भसी त यस्तै हो अब हुने।
मैले के भने अब बुढेसकालको बाउ हो भनेर माया लाएर दिएको हो।
जम्मै हुन्छन् बुढेसकालको, तिम्रो बाउ मात्रै बुढेसकालको होइनन् क्या, आफ्नो घाँटी हेरेर हाड निल्न पर्छ क्या मान्छेले।
त्यही त सबै बुढेसकाल हुने हो, हुनु त नहुने भन्ने छैन त। माया लाएर अनि त्यो पैसा पनि दिएको 500 रुपियाँ जति, अब आउँछ होला त उसको बेला भए भरे आइपुगिहाल्छ त।
त्यही त हिजो रातभरि कहाँ बस्यो त नि, 500 रुपियाँले राति बास पाइन्छ?
कहाँ आफन्त गएर बस्यो होला नि त,
को आफन्त हुन्छ नि, हामीले चिन्दै नचिनेका आफन्ती चाहिँ
हामी चिनेको छैन, बाउले चिनेको होला, कहाँ गएर बस्यो होला त।
त्यस्तो को छ भन न बा, हामीले नचिनेको बाले चिनेको आफन्ती चाहिँ को छ र भनेको के? कस्तो कुरा गर्छ क्या कुरा पनि।
के अरे बाउ आउँछ।
कि तिमीले नै लर लुका छौ भने भन, म टेन्सन गर्दिनँ तिमीलाई, बा हराएकोमा नि कुनै टेन्सनै छैन, तिमीलाई नि केही पिर छैन भने म नि गर्दैन, तिमीले जान जान कहीँ पैसा दिएर पठाएका हो भने अब आउलान् भन्छु बस्छु म पनि, होइन भने लापत्ता हुँदाखेरि त टेन्सन त हुन्छ त मान्छेलाई।
अनि
बुढो मान्छे हिजो त्यस बेला निस्केको अहिलेसम्म घर आएको छैनन्, अनि टेन्सन हुन्न मान्छेलाई? आउँछन् आउँछन्, आउने भए त आउँथ्यो होला त, केही अप्ठ्यारो परेर रोकिए छन् कि कहीँ गएर रोकिए छन् कि, त्यो त पत्ता त हुन पर्यो त मान्छेलाई।
अब हामीले भनेको बाउ जस्तो अब हामीले मान्छे चिनेको छैन, हामीले अब त्यत्रो चिनेको छैन।
ए भगवान्, बाले चिनेको मान्छे तिमीले नचिन्ने इष्टमित्र त एउटै होला नि त, किन बाको अलग्गै इष्टमित्र तिम्रो अलग्गै इष्टमित्र हुन्छन् र भनेको?
अब हामी भन्न पहिलाको बुढापाका कहाँ कहाँको साथी होला, के के होला, के के होला, बस्यो होला त।
अनि यो जिन्दगीमा यत्रो वर्षसम्म चाहिँ बाको कोही साथी सङ्गी भन न, अब मर्ने बेलामा चाहिँ साथी सङ्गी भएर बस्न गयो होइन?
मान्छे टेन्सन टेन्सन त्यो फोन गर कि नत्र मान्छे चाहिँ टेन्सनमा त दिनु जान्छ, त्यो कराउन जान्छ, अरू के जान्ने होइन।
कस्तो बुद्धि हो छ्या।
तिम्रै बुद्धि ल फोन गरेर आफन्तहरू जति फोन गरेर सोध छ कि छैन, छैन भने त गयो कहाँ आफन्त।
अनि तिमीलाई किन चिन्ता छैन त नि बा नभएकोमा?
चिन्ता छ नि, खोज्दा जाँदाखेरिमा भेटिँदैन, फोन हान्नु फोन लाग्दैन, के गर्नु अनि?
अब चिन्ता भएको मान्छेले यस्तै गर्छन्, जताबित्ती रहेछ चिन्ता। चिन्ता बाउ मरिदिए खान्थे भन्ने बुद्धि हो कि जान जान उसले कहीँ पठाएको हो कि?
अर्काको घर घरमा अब छिरेर हेर्नु कुरा भएन, सोद्धाखेरि छैन भनेपछि के गर्ने, मर्नु?
किन अर्काको घरभित्र लर तिम्रो बाउलाई चाहिँ किन लुकाउँछन् र घरैभित्र गएर हेर्न पर्नलाई? भएको भए त छ तेरो बाउ त जसले नि भनिदिन्छ त।
सोधेको नि, सोद्धाखेरि छैन भनेपछि चाहिँ
अनि त्यही त नभएरै त छैन भने त भएको भए त तिम्रो बाउलाई घरभित्र लर लुकाउँछन् र? तिम्रो बाउलाई लुकाउन पर्ने के छ र? लुकाइ लुकाइकन छैन तेरो बाउ भन्नलाई।
ए मरे मरे चाहिँ बाँचे आउँछ, टेन्सन दिन्छ जहिले पनि।
कस्तो कुरा होला ल, मरे मरोस् अरे।
माया नगरेर माया गरेको, त्यो मायाले मातेर हिँडेको, मैले के गर्नु?
के खालको छोरा हो? जानु माथि काकाकोमा गएर सोध्नु।
कति जानु कि कति जानु,
होइन बाउ हराएको हुन् क्या तिम्रो बाउ, कस्तो कति जानु हो र भनेको?
विदेश गएको छैन, कहाँ गएको छ, नेपालमै हो नि। ल म खोज्नु गएँ, यहाँ बस्यो भने दिमागै खराब पार्छ क्या मेरो पनि। ल बस, म गएँ खोज्नुलाई।
के अचम्मको मान्छे होला। बाउ हराउँदा नि उसलाई पिर चिन्ता भन्ने केही नि छैन। मरे मर्छ आए आउँछ रे, विदेश गएको होइन रे। सल्लाहले पठाएको भए हामीलाई नि भनिदिए भयो सल्लाहले पठाएको हौँ भनेर। अब आमालाई नि भनिदिन पर्यो, नत्र बा छैनन् भनेर नपठाएको हो भने। परदेशमा भएको मान्छेलाई फेरि किन टेन्सन दिने झ्याप्पै। अचम्मै छ भाइ, छ्या। के हो के हो यसको बेहोरा र बुद्धि पनि।
ल हिँड हिँड।
हिँड्न त हिँड्ने हो, अब तपाईँसँग बिहा नगर्ने भन्दा भन्दै भइहाल्यो। हेर्नु अब नाइ भन्दा भन्दै भाग्यमा भएपछि लडेर नि आउँछ भन्थ्यो, त्यस्तै भयो। भाग्यमा भरै त भएको होला नि। अब आफै गर्न पर्छ काम चाहिँ, छोरा बुहारीले मात्रै गरेर हुँदैन। भोलि के हो के हो, छोरा बुहारीले न अब रिसाएर गर्ने हुन्।
तेरि तिमी किन चिन्ता मानेको क्या, किन चिन्ता मानेको? अब मेरो छोराभरि त्यस्तो खालको छैन, तिमीलाई के पनि भन्दैन, सोझी छ, जे भन्छ त्यही मान्ने खालको छ के। अब त्यो भाग्यमा भएको कुरो अब भयो त, बिहे भयो, रमाइलो गरियो, भेटभाट भयो, अब त्यति गर्दा नि अब चिन्ता मान्दा हुन्छ? पर्दैन। ल होइन, चिन्ता ढुक्क गरी हिँड।
ढुक्क त के ढुक्क हुने हो, छोरा बुहारी भएको ठाउँमा आउँदाखेरि डर त भइहाल्छ नि मनमा।
मेरो छोराले पनि के पनि भन्दैन, मेरो बुवाले पनि के पनि भन्दैन। त्यो त भन्ने भइदिएको भए त छोरा बुहारीको ले मलाई केही हुन्छ, छोरा बुहारीलाई बाउले केही भन्छ भन्ने डर के पनि छैन, क्रम खुल्लामा छ। किन चिन्ता मानेको? चिन्ता नमानी हिँड।
खुलाम खुल्ला छ भनेर चाहिँ खुट्टा पसारेर खाने होइन नि, काम त गर्न पर्यो क्यारे त नि।
ए म गरिहाल्छु नि त,
छोरा बुहारीले मात्रै कमाएर छोरा बुहारीको मात्रै भरमा बसेर हुन्छ? भोलि मलाई के खान मन लाग्ला, के लाउन मन लाग्ला, अनि ती छोरा बुहारीले कमाएको पैसा दिन्छन्? मेरो लागि त तपाईँले कमाउन पर्यो नि त।
म कमाइहाल्छु नि पैसा। तिमी के चिन्ता मानेको? के मैले दुःख पाउँछ भनेर चिन्ता मानेको? केही मान्नु पर्दैन। म हुँदा हुँदै हेर के खाने के लाउने, फरिया चोलो तिलहरी अनि यही कमाएर ल्याएर लगाइदिएर तिमीलाई किनेर लगाइदिएर ल्याएर आएको त हो नि।
तपाईँले त छोरासँग मागेर ल्याएको भन्नुहुन्थ्यो।
होइन होइन, छोरासँग मागेको छैन, छोरीसँग मागेको छैन। बुहारी, ए बुहारी, के गर्दैछौ तिमी भित्र?
कहाँ जानुभएको तपाईँले? हामीले कन्चा खोज्यौँ त अनि
किन खोज्नु पर्यो त?
कहाँ जानुभयो भनेर नि?
कहाँ जानु नि, कहीँ पनि गएको छैन।
को हो त नि उहाँ चाहिँ?
अब को भन्नु नि, अब तिम्रो सासू मेरो जीवन साथी
के नचाहिने कुरा गर्नुहुन्छ बा तपाईँ फेरि?
हो।
म त नआउने भनेको थिएँ, यी बाले फेरि म बिना बाँच्नै सक्दिनँ भने, त्यही भएर आएँ।
हो, बा नभन भने खालि बा।
उसको बा भने हो त, उसको बा होइन तपाईँ?
आमा, अनि आमाले के भन्नुहुन्छ अब तपाईँलाई?
को आमाले किन कसले के पनि
तपाईँको स्वास्नी आमाले के सधैँको लागि पठायो हो र विदेश?
केही पनि भन्दैन।
सधैँको लागि विदेश पठाएको त होइन, आउनु होला त। अनि आउँदाखेरि के भन्नुहुन्छ?
ए विदेश गए पनि जे गए पनि अब शान्ति रूपमा बस्छ, केही हुँदैन।
आमा,
अशान्ति गर्दैन, शान्ति गर्छ।
कसरी शान्ति गर्ने अब यो बुढेसकालमा सौता ल्याउँदा आमाले शान्ति गरिदिनु पर्ने?
ए केही पनि भन्दैन क्या, केही पनि भन्दैन। म बाहिर छु, म काम गरेर बसेको छु।
काम गरेर के काम गर्न जानुभएको नि?
सुत्केरी स्याहार्न गएको होस आउँछ, बिर्सिनु भयो क्या?
ए बाबा, सुत्केरी स्याहार्न भने पनि जे गरे भने त्यो त कामै होइन। सुत्केरी स्याहार्न लुगा धुनु पर्यो, तेल लगाइदिनु पर्यो। आमा छोरीलाई सुतको आमा छोरा छ कि आमा छोरी छ, त्यो घरै गर्दा काम भएन, त्यो पनि के त्यो सुतेर बस्ने हो? जे गर्ने काम हो। त्यही कारणले केही भन्दैन, शान्ति आनन्द छ।
उहाँ बिचरा छोरी सुत्केरी स्याहार्न जानुभयो हाम्रो आमा। अब अहिले तपाईँ बिहा गरेर आउनु भएको, यो के को रमिता हो भनेको यस्तो हो?
मैले त जाँदिनँ भनेकै हो, तिमी बिना म त मर्छु, म बाँच्न सक्दिनँ भनेर ल्याएको हो। अब के के हो मलाई त थाहा छैन, म त जान्छु नत्र भए बरु।
हट, जान्छु भन्ने कुरो हो, मैले ल्याइसकेको कुरो।
अनि के त अब भोलि तपाईँको घरमा झगडा होला।
त्यो बुहारीले जे पनि भन्छ नि, जे पनि तिमी त्यो बुहारी ठुलै भए पनि तिमी सानै भने तिमी सासू हो क्या अरे?
कहाँ गएको हो त यो बुढोको छोरो भनौँ त फेरि।
अब सासूलाई अब कक्र्याएर बुहारीले काम गर्ने, बुहारीलाई सासूले म जे भने म बुहारी सासू हो, तैँले भन्नु पाउँदैन भनेर यता बुहारीलाई अलिकति पेल्नुपर्छ क्या, पेल्नु सोझो गरेर बस्ने।
खुब राम्रो सिकाउनु भयो ल्याउन नपाइकन होइन? म त के को यस्तो के होला?
अनि मैले भने त नि सासू हो, सम्मान गर, नमस्कार गर, नमस्कार गर। नहुँदैन गोडा ढोगिदिनु पर्ने।
सुख बौलाएर स्वास्नी खोजेर ल्याउनु भयो, अब जिन्दगी अब बुझ्नुहुन्छ। धेरै तपाईँलाई छोराले छोरीले धेरै माया गरेर तपाईँ यस्तो हुनुभएको हो के? मैले त भनेकै हो, जे भन त्यही नपुरा, जे भन त्यही नपुरा, बाउको गतिमति ठिक छैन, सम्झाएको सम्झाउँदा नटेरेर पुऱ्याउनेलाई अब के भन्ने त अब।
हेर नि त बुहारीको मुख, मैले कस्तो राम्रोसँग फगाएर मेरो बुहारीले के पनि भन्दैन, छोराले के पनि भन्दैन, शान्ति रूप छ भनेर भने अब बुहारी देख्ने साथै पड्किएको मका जस्तो बडङ डङ पड्क्यो।
अनि मैले के तपाईँले यो बुढेसकालमा सासु हुँदा हुँदै सासुमाथि सौता हाल्दा नि म चुप्प लाएर बस्नु? लाज शर्म छैन जो चोर उसैको ठुलो स्वर गर्नलाई?
गराउनु होइन, चुप लाएर बस, खालि नचाहिँदो चाहेको कुरा गर्छ। अब मैले ल्याएँ त के भयो त, टाउको दुखेर भयो, त्यो ढुङ्गा टाउको बजार त्यसो भए किन बस्दैन?
यो घर बस्न मिल्दैन, लिएर जानु।
तिमीहरूलाई निकालेर बस्छु म। मैले बनाएको घर, मैले बनाएको घर महिला बुढी राख्नु पाउँदैन। अहिले तिमीहरू बस्ने भए चुप लाएर बस, अनि तिमी पनि बस, हामी बसौँ। होइन यस्तै पड्केको मका त डुङडुङ पड्क्यो भने त जाऊ बाबु निस्केर। अब आए काम गर्ने,
के काम गर्ने नि, म त कहाँ काम गर्छु त?
घरमा खाना त पकाउनु पर्दैन।
तपाईँले नै म सबै काम गर्छु भनेर ल्याएको होइन।
ए बाहिर त म गरौँला, पैसा कमाउने किनमेल गर्ने म गरौँला, घरभित्र काम गर्नुपर्छ बुढीलाई। घरभित्र त जे भयो भने खाना चाहिँ पकाउनुपर्छ, भाँडा माझ्नुपर्छ, अझ पानी पनि ल्याइदिन्छु म। त्यहाँबाट के चाहियो?
अनि त्यस्तो काम गर्नुपर्ने मान्छेलाई अनि जे भन्यो त्यही सुखले राखेर चाहिँ अनि आफैले मात्रै काम गरेपछि अनि हिँड्दैनन् बौला।
अब भनेकै हो यसैको छोरोले दिएको सुख खै कामहरू आउँदैन त बाउलाई खोज्न गएको के अरे।
खालि कराएको छ कराएको,
अब सुख बौला र स्वास्नी खोजेर ल्याएपछि के गर्ने अब?
ल्याइ त टाउको दुखेर हुन्छ।
खुब राम्रो गर्नुभयो, एकदम पूर्ण गर्नुभयो, लिएर जानु तपाईँको स्वास्नी कहाँ रुख मुनि लर पाल्ने हो कि भिर मुनि लर पाल्ने हो पाल्नु।
यही घरभित्र राखेर पाल्छु, तिमीले हेरेर हुन्छ? रुख मुनि पाल्ने, भिर मुनि पाल्ने भन्नुहुन्छ। यत्रो घर बनाएको के हो त?
आमा आउनु पर्दैन यो घरमा चाहिँ।
आमा आएर यहाँ त चुप लाएर बस, यहाँ बस, होइन भने तेरो बार लाएर जा। मैले त अर्को कान्छी लिएर आएँ भनेपछि त्यो पनि थर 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 भएर अब बुढा ल्याइहाल्यो भनेर चुप लाएर भएछ। अब बाउलाई कुरा हेर बुहारी, हेर छोरा, अब बाउले अर्को सानीमाई ल्याइहालेँ, त्यहाँ नल्याउने ल्याइहाल्यो, अब चुप लाएर बस भनेर तिमीहरूलाई पनि ज्ञान बुद्धि दिने खालको छ क्या। तिमीहरू जस्तो दत्ता भई बोल्ने होइन। छोरा पनि चुप्लाक, बुहारी पनि चुप्लाक, जवान ल्याउने ल्याइहाल्यो, करार हुँदैन, उल्टो ज्ञान बुद्धि दिन्छ, थाहा छ? त्यस्तो बुझकी छ बुहारी।
धेरै कुरा नगर्नु भए भयो, म यो सुन्न सक्दिनँ। अब यो घर त बस्न मिल्दैन कि तपाईँ नबस्नु कि हामी बस्दैनौँ। अब छोरा बुहारी निकालेर तपाईँ बस्ने हो भने ठिक छ बस्नु, हामी चाहिँ बस्दैनौँ। अब
अब शान्ति रूपमा बस्नु गफ गर्नु जान छैन, अब बुद्धि छैन, ज्ञान छैन।
अब
शान्ति तपाईँले यो बुढेसकालमा यत्रो धुमधाम मचाउँदा नि हामी शान्ति हुन पर्ने। खोइ छोराले किन ल्याइदिएको मोबाइल ल्याउनु, यहाँ लिन पर्दैन।
दिन्न दिन्न, यही मोबाइलबाट हरेक कुराहरू काम गर्नुपर्छ।
किन नदिने?
मैले
अनि के हल्ला भयो कि के भयो?
के हल्ला हुनु नि छोरा?
तिम्रो बाउले ऊ स्वास्नी लिएर आखा नभए राखा कान्छी आमालाई स्याहारेर।
सानी आमा नमस्कार गर, गोरा ढोगिदिउ।
सानी आमा तपाईँलाई त अनि मैले सुक्क दिएको थियो, छोरा परेर सुक्क दिएको भए यही हो, हामीलाई त्यो गर्ने इज्जतमा राख्ने इज्जत यही हो।
अब मैले गल्ती गरेँ होइन नि त,
आमा जिउँदो हुँदा हुँदै तपाईँले अर्की ल्याउनु चाहिँ के त गल्ती होइन
कसले गल्ती गर्यो?
मेरो गल्ती होइन, मेरो गल्ती होइन।
तपाईँको?
यस्ता त कस्ता कस्ता राजा बसाले ल्याउँछ, माडेहरूले ल्याउँछ, साहुहरूले ल्याउँछ। मैले के मैले गल्ती गरेँ हो? मैले अर्को श्रीमती ल्याएको त।
म चाहिँ बाउ कहाँ गयो भनेर खोज्दा खोज्दा हैरान परेँ, दुनियाँलाई फोन गरेँ हिँडेँ, अनि भेटिनँ। नभेटेपछि फेरि घरमा आउनुभयो कि पनि फेरि घरमा आएँ, बडीलाई सोधेँ आएकै छैन भने फेरि खोज्नु गएँ, खोज्नु जाँदा फेरि भर्खर आउँदाखेरि मैले त ल सानी आमा ल्याएँ भने। अनि विदेश जाने आमा चाहिँ अनि के गर्नुहुन्छ?
विदेश आउने आमा त शान्ति रूपमा आनन्दसँग बसेर तिमीहरूलाई ज्ञान बुद्धि दिन्छ। अब बुहारी पनि कराए, छोरा पनि कराए, अब नकरा, कराउँदैन। म मेरो श्रीमती लगाएर भित्र होल्छु। अब होलेर ठिक छ, सामान्य रूपमा बस्छौ भने बस,
म चाहिँ बसेर सक्दैन, तिमी बस्ने हो भने बस तिम्रो बाउसँग।
जाऊ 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 जाऊ,
म त बरु गोठा गएर गोठा बस्न सक्छु, यो बुढोसँग बस्न सक्दैन म त।
कोठा गएर त्यो गाईसँग सुते नि सुत। ल हिँड,
अब कतिवटा पाउनुहुन्छ सबै लिएर आउनु, यो घरभरि भराउनु।
ल हिँड,
अब म पनि जान्छु, गोठातिरै जान्छु, तपाईँहरू यहीँ बस्नु।
जा जा जा।
ल के गर्ने अब, आमा बाउले ल्याएपछि आमा त सिकाउनु परिहाल्यो होइन।
यता सुन, जसरी हुन्छ तिमीहरूले ए सानी आमा र साना बाउ के सानी आमा र आफ्नो बाउलाई त हजुर भन्न मान्नै पर्छ, नमानिकन सुकै छैन। अहिले तातो रेमा अब मेरो आमा चाहिँ बाहिर सुत्केरी स्याहार्नु बाहिर गएको छ भने ठुलो मान्छे होइन, अब सानी आमा ल्याएको छ भनेर त तिमीले भनेको छौ। अहिले तातो रेसमाथि कराउँछौ, बरु नकराउ। हेर सुन, आफूले खाने थालको भात खोसेला, आफू बस्ने घर खोसेला, आफूले
दुईवटा आमा भइहाल्यो,
आफूले यता सुन, आफूले कमाउने जग्गा खोसेला, बरु चुप लाएर बस।
अब दुईवटा आमा भइहाल्यो, अब अझै पनि पाउनुभयो भने अझै दर्जन पुऱ्याउनु न। म हामी त गएको अब गोठतिर त गोठमा जाने हामी, यहाँ बस्दा तपाईँसँग बस्यो भने हाम्रो इज्जत पनि यहाँ रहँदैन।
दर्जन पुऱ्याउनु होइन, सुन्ने होइन, हिँड भित्र, हिँड हिँड हिँड। यो
हुन त छोरा बुहारीले भनेको कुरा ठिकै हो, तपाईँलाई बुढेसकालमा मर्ने बेलामा किन
छोरा बुहारीले भन्ने कुरा ठिक्क भनेर हुन्छ। अब छोरा बुहारी त भोलि त यही घरमा घोप्टेर आउँछ। अहिले एकछिन तातो रेसले मात्रै हो कराएको।
म त छिटो निक्ल्यौ के बाहिर?
होइन के गर्नु लाग्यो भने के गरे क्या,
24 घन्टा भिजेको छ, सुतेको छ, कस्तो खालको चाहिँ बुद्धि हो भनेको क्या? काम गर्न जाऊ, कमाएर ल्याऊ भनेको सुन्दैनौ?
कस्तो निन्द्रा लाग्थ्यो, पसक्कै निदाएर भातिजना परेको थियो होइन, तनाव पतसँग निन्द्रा
बेलुकादेखिको अहिलेसम्म भाते निन्द्रामा पर्ने कस्तो खालको मान्छे हो तिमी? कुम्भकर्ण हो?
अनि सबै काम गरेर आएर धन्दा पास दिएर यसो सुत्या त हो नि, के डन्डी लिएर बसेको
त्यही त अब घरको काम, बाहिरको काम गर्ने, पैसा कमाउने काम गर्ने। अब यो एउटा भन्दा लुगा पनि छैन, म यही एउटा लुगा लाएर जिन्दगी बिताउँ?
त्यहाँ हेर त कति ल्याएको लुगा कति थान्छ, कतिवटा छ,
त्यहाँ हेर त, कहिले किनेर ल्याइदिएको छौ? कहिले किनेर ल्याइदिएको छौ?
कहिले कहिले किनेर त कतिवटा छ, गएर हेर त दराजमा कति छ।
दराजमा छ। त्यो तेरो जेठी बुढीको लुगा लाउने हो म? मलाई के भनेर ल्याएको थियो? ए सुखले पाल्छु म, केही काम गर्न दिन्न तिमीलाई, जे पनि काम गर्छु भनेर ल्याएको होइन?
ए मलाई त छोरा बुहारीले आनन्दसँग पालिदिएछ, हुर्काइदिएछ, बढायो। छोरालाई मैले हुर्काइदिएँ, बढाइदिएँ, अहिले बुढेसकाल आनन्दसँग मलाई आइसुको छ कि।
ए हाई सुख छ भनेर अब त्यो निक्लिएर गएको छोरा बुहारीले चाहिँ आएर यहाँ हाई सुख बनाइदिन्छन्। भोलिबाट खाने चामल छैन, एउटा भन्दा लुगा छैन, यत्रो दिनदेखि एउटै लुगा लाएर बसिरहेको छु। खुरुक्क त्यो पैसा कमाउने काम गर्न जाने अनि पैसा कमाएर ल्याउने कि त भने होइन भनेदेखि
यता सुन, खुरुक्क गएर त्यो दराजमा कपडा छ लाउने, मलाई छोरा
तिम्रो त्यो तिम्रो जेठी बुढीको लुगा लाउँछु म भनेको।
पख पख, अनि मलाई त छोराले बुढेसकालमा हाई सुगर पालेको छ।
पालेको थियो भनेर हुन्छ? पालेको त तिमीलाई नपचेर ऊ गरेर हिँडेर अहिले स्वास्नी ल्याएपछि पनि अब फेरि पाल्छ कान्छी स्वास्नी ल्याएपछि पनि निक्लेर गएको देखेनौ?
ए निक्लेर गयो नि, म त जान्न, म कामै गर्दिनँ, थाहा छ।
जान्न भन्छु, अझ अझ जान्न भन्छु, अझ जान्न भन्छु, अझ जान्न भन्छु, अझ जान्न भन्छौ।
होइन यो के गरेँ भने जान्न, के जान्न, म कहीँ पनि जान्न।
त्यहाँ खुरुक्क जान्छौ कि जान्नौ? हँ, जान्छौ कि जाँदैनौ? हँ,
के गरेँ भने के गरेँ भने
तिमीले म काम गर्छु, ए तिमी भएपछि त म काम गर्छु, पैसा कमाउँछु, तिमी नै हो सब थोक, तिमी नभएर नगरेको हो भनेको के न तिमीले?
भग, म एउटा कुरा गर्छु तिमीसँग, चुप लाग।
के को एउटा कुरा गर्छु? त्यहाँ खुरुक्क कि काम गर्न जाऊ, पैसा कमाएर ल्याऊ, होइन भनेदेखि
के अब अहिले त पहिला तिमीले मलाई के भन्थ्यौ, अहिले सबै कुरो मै गर्छु भनेको थियो, अहिले मलाई काम गर्नु जा भनेर तिमीलाई भन्न लाज लाग्दैन?
के भनेको? मैले भनेको थिएँ त्यस्तो? मैले त्यस्तो भन्छु होला कहिले?
उल्टै मलाई यहाँ आफ्नो घरमा आएर ढाडे दुख्ने गरी कुटे,
कुट्छु म त, कि त पैसा
यस्तै गरी कुटिदियो भने तँलाई कुट्यो भने के हुन्छ नि?
म आउँदिनँ भन्दा भन्दा किन लिएर आएको थियौ त? ए म पैसा कमाएर तिमीलाई जसरी सुखले पाल्छु, बसी बसी पाल्छु भनेर ल्याउने, अनि अहिले म जान्छु काम गर्न, अब पैसा कमाउन।
ए म तिमीलाई लान्न, आउनु पर्दैन भन्दाखेरि होइन तिमी बिना म बाँच्दिनँ, म जान्छु भन्ने।
फेरि अझ त्यस्तो भन्छौ, अझ त्यस्तो भन्छौ।
अब
मैले कहिले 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 चाहिँ त्यस्तो भनेको थिएँ? मैले कहिले त्यस्तो भनेको थिएँ? मैले कहिले त्यस्तो भनेको थिएँ?
बुढालाई कुट्न लाज हुँदैन अलिकति?
ए बुढा न नबुढा, जाऊ खुर्का काम गर्न जाऊ।
त्यो डन्डी खोजेर खोसेर त्यो डन्डी चाहिँ आफ्नो ढाडा फर्क्यो भने के हुन्छ नि?
लु फर्काउ त कतिको सक्ने रहेछ, लु सक त भरे खुर्का कि 1000 रुपियाँ लिएर आऊ कि होइन भने घरै नआऊ, बुझ्यौ?
के नसक्दैन जान्न।
सुखले मजाले बसेर खान त दिएका थिए त छोरा बुहारीले, किन मात लागेर स्वास्नी लिएर आएको?
त्यो बेला छोराबारीले कमाएर खानेपछि तँलाई त राम्रै लाए, ल्याएँ ल्याएँ यस्तो गर्दा नि के थाहा तँलाई?
ए थाहा थिएन होइन? अब थाहा पाऊ, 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 अब थाहा पाऊ। यहाँ समाउन आउँछ अहिले फेरि अझ।
अब त काम नगरेर खाएर, काम नगरी कसले खान्छ? काम गर खा। अब त आइहाल्यो छोडेर त।
ए अब मैले काम गर्नुपर्ने? खुरुक्क कि काम गर्न जाऊ, होइन भनेदेखि यो घरबाट निक्लेर जाऊ, बुझ्यौ? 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 बुझ्यौ?
यसले त साँच्ची नै खोजेको, अहिले
साँच्ची खोजेको, मैले साँच्ची खोजिरहेको छु, तिमीले जिस्किएको मानिरहेको छौ।
साँच्ची खोजेको, अहिले मारिदिन्छ बक्लको परेर।
लु पार त कसरी पढेर छौ, कसरी पढेर छौ? लक्षिमिया बुढो मजाले पहिलेटी कसेर मैले कमाएर ल्याइन्छु र घिचौँला भनेर सोचेको होला। यसलाई ल्याएर घिचाउनको लागि म आएको हो। सुख नपचेर बौलाएर उहाँ आउँदिनँ भन्दा नि लिन जाने, अनि अहिले त अझ मैले कमाएर खुवाउन पर्ने रे यो बुढोलाई त। खुवाएको खै हो, यहाँ आओस् त भरे पैसा नलिएर 1000 रुपियाँ पैसा नबोकी आयो भने यो घरभित्रै छिर्न दिँदैन मैले त, बस्छ बाहिरै। छोरा बुहारी गइहाल्यो, आनन्दै भयो।
कहाँ जाने, बाउले निकालिहाल्ने बुढी,
कहाँ जाने कहाँ जाने अब? पहिला राण जानिन पछि राण मानिन, बाघा घिच्याम्न रानीलाई चिच्याम्न भने जस्तो। दुनियाँभरको हिजोको दिनमा जे भन्यो त्यही नगर नगर नगर। आवश्यकभन्दा बढी छोराछोरीलाई होइन, बुढाबुढीलाई होइन, जसलाई पनि के, स्वास्नीलाई पनि पोइलाई पनि आवश्यकभन्दा बढी माया पुऱ्याइदियो, सम्पत्ति दियो भनेदेखि बिग्रिन्छन् के, गतिमती सबै छोड्छन्। आजबाट भनेको हो मैले। एउटा घर खाने नुन तेल नहुँदा नि यसको बाउलाई 1000 2000 दिई पठाउने, कहाँ कहाँ मोबाइल चाहिने के चाहिने, यही दिन देख्नलाई थियो नि त। अब पुऱ्याएर सुख बौलाएको बाउलाई, सुख बौलाएर स्वास्नी ल्याएन।
के गर्ने
अब पनि लर लुकाएर कान्छी आमा पाला बा भनेर पैसा देऊ लुकाएर लर। अब
अब, के गर्ने अब? बाउले यस्तो गर्दैन होला भनेर ठानेको। मोबाइल दिएँ, पैसा पनि लुकाएर दिएँ। अब उसको आनी बानी यस्तो हुन्छ भन्ने के खाएको मलाई साह्रो टेन्सन भयो। कहाँ गएर बस्ने अब?
तल धनसरमा गएर बस्ने, कहाँ बस्ने हो र अन्त? अब आमालाई फोन गरेर भन्ने होला। अब परदेश उहाँ छोरी सुत्केरी स्याहार्न गएको मान्छेलाई कति दुःख दिने, कति टेन्सन दिने।
अब त्यही गाईको गोठमा जाने बस्ने धनसरमा, के गर्ने?
शर्म लाज घिन सबै हराएको। जाम कि यहीँ बस्ने हो थेचेर?
धेरै टेन्सन भएको छैन, कराउन हो,
हुन्छ टेन्सन। अब आमा नि आउने के रे बेलुका त।
आउनु त होला।
आमा बिचरा जाँदाखेरि बालाई त्यसरी राम्रो ख्याल गर्दै बुहारी छोडेर गएको।
कता टाढै होइन,
अब टाढै नै नजिक जहाँ हिँडे नि के भयो र अब तपाईँलाई चाहिँ?
हामी जहाँ हिँडे पनि जहाँ बसे पनि अनि
भए पनि यसो आफ्नो पहिलादेखिको एकजना बसेको, एकजना खाइखेली गरेको छोराबुहारी, अनि हुर्काएर बढाएको, अनि गफ गर्नु यसो बल्ल बल्ल भेटेर भने के टाढै भन्दा कहाँ जहाँ गयो भने किन रिसाएको के त्यसरी?
ए बसेको पाएको हुर्काएको भन्ने सम्झिने भएदेखि त हामीलाई किन घर नघाटको पार्नुहुन्थ्यो र? अब पाउने हुर्काउने बढाउने अब गर्ने अब
त्यसो नभन न, त्यसो नभन न। अब मैले छोराबुहारीको कुरा नसुनिकन अब आफैले अर्को बुढी ल्याइहालेँ। मलाई त अहिले त काम गर्नु जा, त्यो गर उसो गर भनेर यो कुट्या कुटै गर्छ बाबु छोरा। अब के गर्ने,
ठिक्क परेछ। तपाईँलाई सुख बौलाएर बुढेसकालमा कान्छी स्वास्नी खोजेर हिँडे होइन, सुख बौलासी यस्तै हुन्छ, भाग्य बौलाको सुख बौलाको।
ठिक्क पऱ्यो त। आजै
के कुराको कमी थियो? नखाएर नलाएर भने तपाईँलाई त सर्वस्व पुऱ्याइदिएको थियौँ। सुख बौलासी यस्तै हुन्छ। अब आज आमा आउँदै हुनुहुन्छ, आमाको पनि झ्याइ झ्याइ बाजा बजाएर अर्को बिहे गरिदिने हो म।
हात खुट्टा भाँच्नु पर्ने, हात खुट्टा भाँचेन छ,
साह्रै दुःख पायो, साह्रै दुःख पायो।
हो ठिक्क पर्यो, अझै दुःख पाउने यिनी आँखाले झलझली हेर्न पाऊँ।
काम पनि गर्छ, काम गरेन भने उल्टै कुटेर ढाड चल्छ।
ठिक भयो। अब आऊ आऊ, कुरा गर्नु पर्दैन।
राम्रो भएछ त। जे गर्छ सही गरेछ। आज हात खुट्टा भाँचेर राख्नु पर्ने।
हेर हेर, छोराबुहारीले कुरा गर्यो, बर्बाद पर्यो। यस्तो छोराबुहारी छोडेर मैले नराम्रो काम गरेँ। अरे भगवान्, हेर मेरो छोराबुहारीले के खान दिने के लाउन दिने गरेर त्यस्तोरीसँग राखेको मलाई कुन दिनको दशाले कुन दिनको भाग्यले मलाई यस्तो अलक्षिण फेला परेर मलाई कुट्ने, जति काम गरे पनि नदेख्ने, ए भोक लाग्यो खानेकुरो ल्याऊ भन्दा नि नदिने। ए भगवान्, मलाई कस्तो दशा आइलागेछ। मैले चाहिँ यस्तोसँग राखेको छोराबुहारीलाई मैले छोडेर हिँड्नु मलाई पाप लाग्यो, अहिले पाप लाग्यो।